एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको कहरले विश्व नै यति बेला आक्रान्त बनेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका बिरामी नेपालमा पनि भेटिएका छन्। एकजना निको पनि भइसकेको अवस्था छ। थप संक्रमण हुन नदिन सरकारले लकडाउनलाई थप गरी निगरानी बढाएको छ। कोभिड-19बाट अब कसरी बच्ने, बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने समय आउला भनेर सायदै कसैले कल्पना गरेका थिए, तर त्यो दिन आइसकेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर नगई सुरक्षित रहनु परेको अवस्थामा अब हाम्रो स्वास्थ्यलाई कसरी ध्यान पुर्याउने, यसबाट बच्न कस्तो किसिमको सतर्कता जरुरी छ त? आज हामी यही विषयमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो लकडाउनको समयमा दिनचर्या कसरी व्यतीत भइरहेको छ यहाँको, अलिकति यसबारे जानकारी गराइदिनुहोस् न। सुरुवात यसैबाट गरौँ।
अब हामी अब घरमै बस्छौँ। अब त्यसपछि अब दिनभरि नै अब मलाई लाग्छ यो म डाक्टर भएको चाहिँ 35 वर्ष भयो।
हजुर।
यो 35 वर्षमा यसरी चाहिँ यति 2 हप्तासम्म यो घरभित्रै बसेको सम्भवतः यो चाहिँ पहिलो अवसर हो। रमाइलो पनि भएको छ। अब तर अब के भने अब यो चाहिँ अब मेरो चाहिँ अलिकति कामहरू केही यो लेखपढको कामहरू बाँकी थियो। त्यो लेखपढको कामहरू गरिरहेका हुनाले त्यसले चाहिँ अनि मलाई व्यस्त नै बनाएको छ। अर्को चाहिँ म चाहिँ अब यो मिडियाबाट होइन, अब यो चाहिँ सञ्चार माध्यमहरूबाट विभिन्न प्रश्नहरू सोधिराख्ने, कतिपय अन्तर्वार्ता पनि दिने, अनि मलाई चाहिँ अनि यो जनचेतना स्वास्थ्य सम्बन्धी कोरोना भाइरस सम्बन्धी जनचेतना जगाउने काममा केही यो चाहिँ योगदान पुर्याउन सक्यो भने निकै ठुलो उपलब्धि हुन्छ भन्ने लाग्यो। परार साल 2014मा चाहिँ त्यो इबोला आउँदाखेरि पनि यस्तै भएको थियो। त्यो बेला पनि हामीले व्यापक प्रचार प्रसार गऱ्यौँ र त्यसले चाहिँ यो ठुलो जनतामा चाहिँ स्वास्थ्य चेतना जागृत भयो र त्यसले असाध्यै राम्रो काम गर्यो। अनि त्यसैले अब चाहिँ अनि मलाई चाहिँ अनि यो फुर्सदको समयमा मैले चाहिँ धेरै अन्तर्वार्ताहरू दिएर आफूले जानेको कुराहरू यो चाहिँ कसरी रोकथाम गर्ने भन्ने कुराहरूको बारेमा धेरैभन्दा धेरै चाहिँ यो चाहिँ जनसमक्ष आफ्नो विचारहरू राख्ने।
अब नेपाल कोरोना भाइरस सङ्क्रमणको दोस्रो चरणमा प्रवेश गरेको छ। ट्राभल हिस्ट्री, अब यात्राको इतिहासबाट हेर्दाखेरि अब ती व्यक्तिहरू मार्फत परिवारमा सङ्क्रमण फैलिएकाले मुलुक दोस्रो चरणमा प्रवेश गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको अवस्था छ। मन्त्रालयको अनुसार दुबईबाट फर्केका अब कैलालीका सङ्क्रमित एक युवाको भाउजूमा कोरोना भाइरस सङ्क्रमण भएको पाइएको छ। एकबाट अर्कोमा सरेर पोजिटिभ देखिएपछि दोस्रो चरण सुरु भएको यो मानिएको हो। अबको स्थितिलाई हेर्दाखेरि के होला? एक चिकित्सकको यो निगरानीबाट हेर्दाखेरि यसलाई कसरी लिनुभएको छ, कस्तो अवस्था हो यो?
अब यसमा चाहिँ अब त्यही अब यो रोग चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो। अब यसलाई चाहिँ ड्रपलेट इन्फेक्सन भन्छन्, अलि एयरबर्न इन्फेक्सन भनिन्छ। अब एयरबर्न इन्फेक्सन पनि हो, यो चाहिँ हावाबाटै पनि सर्छ भन्ने कुराहरू पनि कतै कतै चाहिँ निक्लेको देखिन्छ कुनै कुनै देशबाट। तर सामान्यतया यो चाहिँ श्वास प्रश्वासबाटै सर्ने रोग हो। यो संसारमा सबैभन्दा गाह्रो काम भनेको, अप्ठ्यारो काम भनेको रोग चाहिँ नियन्त्रणको सन्दर्भमा सबैभन्दा अप्ठ्यारो काम भनेकै श्वास प्रश्वासबाट सर्ने रोगहरूको यो चाहिँ सफल नियन्त्रण हो। त्यसो भए हुनाले अब यसमा चाहिँ अब अहिले अब विभिन्न देशहरूमा विभिन्न किसिमको ले यो चाहिँ नियन्त्रणको प्रयास भइरहेको छ।
हजुर
त्यस किसिमले हामीले नेपालमा पनि अब यो चाहिँ अब अहिले पहिलोपटक भनौँ न राष्ट्रव्यापी अब यो लकडाउन अथवा चाहिँ यो चाहिँ निषेधाज्ञा अथवा बन्दको चाहिँ आदेश जारी भएको छ नेपाल सरकारबाट। अनि त्यसै बमोजिम अब मानिसहरू चाहिँ अब घरभित्रै बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब के छ भने अब यो चाहिँ ठिकै हो, मान्छेदेखि मान्छेसँग जति सम्पर्क घट्यो घरभन्दा बाहिर अनि चाहिँ समुदायमा का मान्छेहरूसँग जति कमभन्दा कम चाहिँ सम्पर्क कम भयो अथवा सम्पर्क हुन पनि नभए पनि हुँदैन, किनभने अब हाम्रो दैनिक अब चाहिँ यो आवश्यकताहरू परिपूर्तिको लागि घरबाट फाटफुट्ट छोटो समयको लागि केही मिनटको लागि बाहिर निक्लिनु पर्ने पनि हुन्छ। त्यो सन्दर्भमा पनि हामीले चाहिँ कमसेकम 1 मिटरभन्दा बेसीको दूरी कायम गऱ्यौँ भने पनि यसले चाहिँ अब चाहिँ प्रभावकारिता देखाउन सुरु गर्छ। त्यसैले अब यही सन्दर्भमा अब यो हेर्दाखेरि अहिलेको चाहिँ यो लकडाउनको सन्दर्भमा यो बिरामी एक मान्छेदेखि अर्को मान्छेमा रोग नसरोस् भनेर यो चाहिँ लागू गरिएको त्यो ठिकै देखिन्छ।
हजुर, अब अन्य मुलुकहरू अब जस्तै इटली, स्पेन, अमेरिका लगायतका देशमा दिनहुँ मृत्यु हुनेको सङ्ख्या बढिरहँदा नेपालमा अब त्यो किसिमको भयावह अवस्था त छैन, अब मृत्यु पनि कसैको भएको छैन, यसलाई सुखद पक्ष पनि मान्न सकिन्छ। अब खास अब नेपालमा अन्य देशको तुलनामा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्यामा अलिकति कमी आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ डाक्टर साहब?
अनि यो अब यसमा अब दुईवटा अब यसमा अब केही कुराहरू छन्, त्यसमा मेरो आफ्नो तर्क र व्याख्याहरू पनि छ। एउटा तर्क त के हो भने चाहिँ अब एउटा चाहिँ अनि हामीले संसारभरिले मान्ने अनि चाहिँ तर्क के हो भने अलि धेरै टेस्ट हुनुपर्थ्यो, अहिलेसम्म कमसेकम 5000 जना जतिको टेस्ट हुनुपर्थ्यो। यसरी चाहिँ यो विदेशबाट आएका मान्छेलाई मात्रै आधार नबनाउनु पर्थ्यो, चाहिँ त्यसलाई मात्रै आधार बनाउँदाखेरि समस्या हो। विदेशबाट आएकोलाई मात्रै टेस्ट गर्ने, अरूलाई टेस्ट नगर्ने गर्दाखेरि यो चाहिँ अनि चाहिँ के हुन्छ भने अब यो अब यहाँबाट मान्छे गाडी चढेर अब चाहिँ त्यसपछि डडेलधुरा पुग्यो, अब उनीहरू कति कति ठाउँमा होटेलमा बसेर खाना खायो, गाडी यो दुईवटा बस चेन्ज गर्यो, अनि त्यो चाहिँ अनि चाहिँ विचारहरू हामीले चाहिँ गरेनौँ। अनि त्यो गर्दाखेरि चाहिँ ती अब चाहिँ बसबाट त्यो विदेशबाट आउने मान्छेमा सर्यो कि विदेशबाट आउने मान्छेबाट बसमा सर्यो भन्ने पनि यो चाहिँ निर्कल गर्न कहिले काहीँ गाह्रो हुन्छ। त्यसैले अलिकति चाहिँ यो हाम्रो अनुभवको लागि पनि गाउँ गाउँमा गएर यो चाहिँ ज्वरो र खोकी लागेका मानिसहरूको विभिन्न उमेर समूहका मान्छेहरूको समूह के अरे चाहिँ नमुनाहरू सङ्कलन गरेर ल्याएर जाँच्न सकेको धेरै ठाउँबाट ल्याएर अनि चाहिँ यो चाहिँ नमुना सङ्कलन गरेको भए र ती सबै नेगेटिभ आएको भए हामीले अहिले के भन्न सक्थ्यौँ भने ओ हामी कहाँ त यो चाहिँ अनि रोगको प्रकोप चाहिँ निकै कोरोना भाइरसको त्यति ठुलो हामीलाई चाहिँ अनि यो चाहिँ एक प्रकारको खतरा चाहिँ देखिएन है भन्ने खालको एउटा निकाल्न पनि हुन्थ्यो। त्यो टेस्ट कम चाहिँ भएको छ त्यो चाहिँ वैज्ञानिक हिसाबले हेर्दाखेरि। तर अब त्यस बाहेकका अरू कुराहरू छन्, जस्तो अब यहाँ अब किन कम भयो त, यदि यही हो यो चाहिँ टेस्ट अब मानव अब स्वास्थ्य मन्त्रालयबाट अहिलेसम्म भएका टेस्टहरूमा जम्मा जम्मी 9 जनाको टेस्ट गरियो, अब करिब करिब 1800 टेस्ट भयो। त्यो 1800 भने चाहिँ 1800 जना चाहिँ होइन, त्योभन्दा धेरै कम छ। अनि चाहिँ मलाई लाग्छ 1400-1500 जनाको मात्रै यो चाहिँ परीक्षण गरिरहेको छ नमुना। त्यसमध्ये अब 1400-1500 जनामा 9 जनाको मात्रै पोजिटिभ आएकै हो भन्ने हामीले तर्क राख्यौँ भने अब केही मेरो अब चाहिँ एउटा परिकल्पनाहरू मात्रै एउटा के रहेछ भने हामीले यो बसेर सोच्दाखेरि नेपालका मान्छेले अनि विदेशकातिर भन्दा चाहिँ अनि चाहिँ हात चाहिँ धेरै धुँदा, धेरैचोटि धुँदा रहेछन्। पुरुषहरूले 3 देखि 4 चोटि, महिलाहरूको धेरै रहेछ 8-10 देखि लिएर त्योभन्दा अझ चाहिँ धेरै हुँदो रहेछ हात धुने काम। किनभने नेपालको मान्छेहरूले अहिले पनि त्यो हातैले खाना खाने गर्दाखेरि उनीहरूले धेरै जसोले हात नधोइकन खाना खाँदैनन्, एउटा कारण भयो त्यो। अर्को चाहिँ अनि चाहिँ त्यो हात धुनै पर्ने हुनाले अब धेरैचोटि खाना खानुभन्दा अगाडि चाहिँ हात धुनै पर्ने हुनाले धेरैचोटि हात धोइयो। महिलाहरूले चाहिँ झन् धेरै खानासाना बनाउने, कपडा धुने यो काम गर्दाखेरि अझ धेरै हात धोएको चाहिँ अनि चाहिँ देखियो। तर अब यसको तुलनामा अब युरोप, अमेरिका, चिनतिर के हुँदो रहेछ भने उहाँहरूले चाहिँ अब काँटा चम्चाको प्रयोग गर्ने अनि चाहिँ हात काँटा चम्चा प्रयोग गरेपछि हात किन धुनु पर्यो र भन्ने पनि हात सफा नभए पनि अनि चाहिँ त्यति यो आपत्तिजनक हुँदैन। तर त्यो अब त्यसको मतलब के भयो भने त्यो हातमा लागेको चाहिँ जुन चाहिँ कीटाणुहरू हो त्यो कीटाणु चाहिँ अब दिनभरि जस्तै अनि चाहिँ अनि मान्छे एक मान्छेबाट हात मिलाउँदै जाँदाखेरि अर्को मान्छेमा सर्ने चाहिँ अनि सम्भावना बेसी भयो। दोस्रो अब अहिले पनि अब यहाँ नेपालमा चाहिँ धेरै जसोले अहिले पनि नमस्कार गर्छन्, त्यति हात मिलाएको पनि छ। तर अब चाहिँ मलाई लाग्छ 50% भन्दा कम मान्छेले परैबाट नमस्कार गर्ने, हात चाहिँ नमिलाउने गरेको कारणले पनि नेपालमा कम सरेको देखिन्छ। दोस्रो अब मैले हेर्दाखेरि के भयो भने अब भारत र अरू देशहरूको हेर्दाखेरि भारतमा पनि हेर्नुहोस् जहाँ चाहिँ रेल छ, दिल्लीमा चाहिँ लोकल रेल छ, त्यसपछि बम्बईमा लोकल रेल छ, स्थानीय रेल छ, सहरी एरियामा चल्ने त्यो रेल भएको ठाउँमा चाहिँ, त्यसपछि बङ्गलोरमा छ, त्यसपछि चाहिँ अनि हाम्रो यो तामिलनाडुमा छ। यो रेलहरूमा अफिस टाइमहरूमा असाध्यै भिड, कोचाकोच, चढ्नै नसकिने यस्तो खालको अवस्था हुँदाखेरि त्यो ठाउँमा चाहिँ यो बेसी सङ्क्रमण देखियो, साह्रै भिडभाड हुने चाहिँ हुनाले। अनि त्यहाँ विदेशी पनि चढ्ने, नेपाली के अरे चढ्ने कारणले चाहिँ त्यहाँ चाहिँ बेसी सङ्क्रमण भएको देखियो। त्यसको तुलना हामी कहाँ त्यत्रो ठुलो रेलहरू छैन। हामी कहाँको पनि त बस त छ, बस असाध्यै अव्यवस्थित छ, त्यस्तै बसभित्र भिडभाड त हुन्छ, मान्छे थोरै छन्। तर विदेशबाट आएका मान्छेहरू चाहिँ नेपालीहरू पनि विदेशबाट आएको भयो अथवा विदेशी पर्यटकहरू नेपालका यो चाहिँ स्थानीय बसहरू चढेर हिँड्दैनन्। उनीहरू कुनै कुनै सहरहरूमा चाहिँ चितवन अनि त्यसपछि पोखरा जस्तोमा चाहिँ यो टुरिस्ट बस चढेर जाने गरेका छन्। ठाउँहरूमा चाहिँ अनि चाहिँ यो हाम्रो चाहिँ स्थानीय बस नचढ्ने भएको कारणले यो टुरिस्टहरूबाट विदेशीहरूबाट जुन चाहिँ नेपालमा आए, नेपालीसँग चाहिँ अनि नेपालीका स्थानीय वासीहरूसँग चाहिँ यो चाहिँ अनि भेटघाटै कम भएको कारणले नसरेको कि उहाँहरू चाहिँ अब आउने अनि होटलमा बस्ने, होटलका मान्छेहरूमा चाहिँ अलि सर्ने सङ्क्रमणको अवस्था, सङ्क्रमणको सम्भावना बेसी हुँदो रहेछ। सानो एडजस्ट फ्यान मात्रै छ, त्यसले चाहिँ राम्रो काम अब गर्छ कि गर्दैन त्यो पनि चाहिँ एउटा चाहिँ प्रश्न मार्क छ। त्यसले गर्दाखेरि पनि उतातिर चाहिँ बेसी सरेको भन्ने एउटा चाहिँ अनि चाहिँ मेरो तर्क छ। र त्यस्तै किसिमले चाहिँ अन्डरग्राउन्ड रेलमा अब झन् समस्या रहेछ। अन्डरग्राउन्ड रेलमा त कहिले पनि त्यो हावा पनि नलाग्ने, त्यो अब मलाई लाग्छ दिनको एकचोटि चाहिँ त्यहाँ चाहिँ सफा गरिन्छ त्यो। तर अब त्यसबाट चाहिँ अनि चाहिँ तिनवटा स्केलेटर चढेर जमिनमा आउनुपर्छ। अनि त्यो एकदम हाई स्पिड स्केलेटरहरू छ, त्यो स्केलेटरहरूमा अब तपाईँले यतातिरको दाहिने देब्रेको बार नसमाइकन तपाईँ माथि आउनै सक्नुहुन्न। त्यस्तो हाई स्पिड अब हेर त्यहाँ समाउने, अब कसै कुनै कुनै मान्छेले चाहिँ अब हात फोहोर हाच्छिउँ गर्दाखेरि चाहिँ अथवा खोक्दाखेरि हात फोहोर गर्यो, त्यो हात स्केलेटरको त्यो उसमा लगाइदियो, बारमा लगाइदियो भने अनि त्यसपछि सारा मान्छेहरूकोमा त्यसरी चाहिँ रोग सर्ने सम्भावना हुँदो रहेछ। अब तेस्रो अब अहिले यो चाहिँ नि धेरै के
डाक्टर साहब, अर्को यो बीसीजी खोपको प्रसङ्गहरू पनि उठिरहेको छ, यो खोपले पनि के नियन्त्रण गरेको हुन सक्ला त?
अब अहिले चाहिँ अनि सबभन्दा अहिले चर्चामा आएको बीसीजी खोप छ। यो बीसीजी खोप चाहिँ पत्ता लागेको धेरै वर्ष भयो। यो मलाई जानकारी भएसम्म यो चाहिँ अनि चाहिँ खोप बिफरको खोप पछि दोस्रो खोप हो। यो खोपमा चाहिँ अनि पहिला अब यो फ्रान्समा लुई पास्चर इन्स्टिच्युटबाट यो चाहिँ पत्ता लागेको हो। पत्ता लागेपछि यो खोप चाहिँ जर्मनीमा चाहिँ बच्चाहरूलाई लगाइयो। बच्चाहरूले लगाएकोमा चाहिँ धेरै बच्चाहरूको यो खोपबाट टिबी निस्केर तिनीहरूको धेरैको मृत्यु भयो। मृत्यु भएपछि रोकियो। युरोपमा यसको चाहिँ यो खोप लगाउने चाहिँ बीसीजी खोप लगाउने चलन रोकियो। र पछि दोस्रो विश्वयुद्धपछि फेरि 1950 पछि यसलाई पुनः अनुसन्धान गरेर यसलाई अलिकति परिष्कृत गरेर यो चाहिँ 1960 पछि सन् यो चाहिँ यो 1960 पछि अलि यसको नेपाल लगायत चाहिँ अब धेरै एसिया र अफ्रिकाका देशहरूमा यो चाहिँ लगाउन सुरु गरियो, यो सुरक्षित मानियो। र अहिले अब चाहिँ एक थरी चाहिँ वैज्ञानिकहरूको भनाइ के छ भने यो विकसित देशको तुलनामा अल्पविकसित देशहरूमा यो रोगको प्रकोप किन कमी भयो, मृत्यु पनि कम देखियो, अब त्यसपछि चाहिँ अनि त्यसपछि रोग पनि कम देखियो। यो दुइटै कुरामा अब चाहिँ अनि विकसित देशहरूभन्दा अल्पविकसित देशहरूमा यो चाहिँ राम्रो भयो भनेर खोज्दै जाँदाखेरि कारणहरू खोज्दाखेरि विकसित देशहरूले चाहिँ धेरै चाहिँ यो चाहिँ खोपहरू अनिवार्य नगरेको अथवा लगाउँदै नलागेको, राष्ट्रिय खोप चाहिँ त्यो चाहिँ खोप चाहिँ कार्यक्रममा प्रयोगै नगरेको देखियो भने अल्पविकसित देशहरूमा पनि यो रोग चाहिँ धेरै प्रकोप भएको पहिला। किनभने दोस्रो विश्वयुद्धपछि यो विकसित देशहरूमा खाना, आवास, अब यो सबै रहनसहन, भिडभाड सबै कम हुँदै गयो र उनीहरू धेरै स्वस्थ हुँदै गयो, टिबी रोग पनि लागेन। तर हाम्रोतिर के भयो भने चाहिँ यो अल्पविकसित देशहरूमा चाहिँ यो चाहिँ खास गरी चाहिँ कुपोषणको कारणले यो चाहिँ र अब यो भिडभाडमा धेरै बसेको कारणले चाहिँ यो रोग धेरै फैलियो। यो अल्पविकसित देशहरूले निरन्तरता दिए। अहिलेसम्म धेरैले अहिले चाहिँ नेपालमा पनि अब यो चाहिँ 1960 पछि यो चाहिँ सुरु गरिएको। त्यो बेला हाम्रो यहाँ नोबुरु डाक्टर चाहिँ त्यो चाहिँ तानसेन मिसन अस्पतालमा चाहिँ एकजना जापानी डाक्टर हुनुहुन्थ्यो काम गर्ने, उहाँको नाम नोबुरु हो। अनि उहाँको सम्झनामा एउटा चाहिँ अस्पताल हाम्रो चाहिँ भक्तपुरमा पनि राखिएको छ, स्थापना भएको, उहाँले नै स्थापना गर्नुभयो। उहाँ केही वर्ष अगाडि स्वर्गीय हुनुभयो। उहाँले नै अनि पश्चिम नेपालबाट यो बीसीजी खोप सुरु गर्नुभयो र पछि चाहिँ यो चाहिँ खोप लगाएको। अब अहिले के भनिएको छ भने बीसीजी खोपले यो टी किलर सेल, यस्तो एन्टिबडीको रूपमा चाहिँ टी किलर सेललाई बनाउँछ, यो चाहिँ स्ट्रङ बनाइदिन्छ। त्यो टी किलर सेलले जुनसुकै ब्याक्टेरिया भाइरसलाई पनि आक्रमण गर्ने हुनाले यो भाइरस विरुद्ध त्यो टी किलर सेल चाहिँ बेसी सक्रिय भएर त्यो अल्पविकसित देशहरूलाई यो रोग फैलिनबाट केही राहत भयो कि भन्ने कुराहरू चाहिँ निकालेका छन्।
हजुर हजुर
तर अब के छ भने यो रोगको पहिलो साइकल, दोस्रो साइकल, तेस्रो साइकल पनि जान सक्छ। यो धेरै वर्ष पछिसम्म यसको अब चाहिँ नियन्त्रण कसरी जान्छ भन्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीले पनि अलिकति भन्नुभयो, 2 हप्तामा अलिकति थाहा हुन्छ भनेर। अनि त्यसैले यो अब हाम्रोमा त थाहा हुँदैन, त्यो विश्वको चाहिँ यसको रोगको ट्रेन्ड घट्दोतिर जान्छ कि झन् बढ्दोतिर जान्छ भनेर भन्न खोज्नुभयो। त्यसले हामीलाई पनि अनि चाहिँ प्रत्यक्ष रूपमा असर पार्छ भन्न खोज्नु भएको हो जस्तो लाग्छ।
हजुर
त्यसरी हेर्दाखेरि अब के हुन्छ भने अब अहिले चाहिँ हामीले चाहिँ यो बिसिजी खोपले गर्दाखेरि हामी अलिक थोरै र हाम्रो परम्परागत अनि चाहिँ यो संस्कारहरूको कारणले गर्दाखेरि हामी अलिकति यो चाहिँ सुविधाजनक अवस्थामा आएको हो कि भन्ने पनि एउटा अब तर्कको रूपमा एउटा तर्क चाहिँ राख्न सकिन्छ।
हजुर। डाक्टर साहब, अब अर्को प्रश्न यहाँलाई छ। महिलाको तुलनामा पुरुषहरू चाहिँ अहिलेको डाटा हेर्दा पुरुषहरू चाहिँ बढी सङ्क्रमित भएको देखिएको छ। के कारण हुन सक्छ महिलाको तुलनामा पुरुष बढी कोरोना भाइरसबाट सङ्क्रमित भएको?
दोस्रो त्यसो अब यो चाहिँ यसो हो, मलाई लाग्छ कस्तो लाग्छ भने यो मैले अघि पनि भने नेपालको र अब अरू विश्वका महिलाहरूको पनि स्थिति, विश्वका अरू अनेक अरू देशका महिलाहरूको पनि हात ह्यान्ड वासिङ चाहिँ अनि चाहिँ यहाँ नेपाली महिलाको तुलनामा अलिक कम त होला, उहाँहरू पनि अनि चाहिँ बेसी नै हात धुनुहुन्छ। धेरै जसो पश्चिमी देशहरूमा पनि यो खानासाना बनाउने अनि भान्साको काम गर्ने जिम्मा चाहिँ महिलाहरूकै छ। त्यो कारणले गर्दाखेरि अनि चाहिँ त्यस्तो उहाँहरूको यो कम लागे हो कि यो चाहिँ अनि चाहिँ त्यो कोरोना भाइरसको सङ्क्रमण कम भएको हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ।
हजुर, अब बालबालिकालाई अलिक कमै मात्र यसले प्रभाव पारेको देखिएको छ। अब कम मात्रै बालबालिकाहरू सङ्क्रमित भएका छन्। बालबालिकाहरूलाई यो भाइरसले अलिकति कम मात्रै सर्ने कारण चाहिँ के हुन सक्ला डाक्टर साहब?
अब यो बालबालिकाको सन्दर्भमा हजुर, अब यो चाहिँ बालबालिकाको सन्दर्भमा चाहिँ होइन, यो बालबालिकाको सन्दर्भमा यो चाहिँ रोग चाहिँ लाग्ने हो। यसको मृत्युदर चाहिँ अलिकति कम देखाइएको छ, किनभने ठुला मान्छेहरूमा अब जस्तो अब चिनको अनुभवले चाहिँ यो मुटु रोग भएका मान्छेहरूलाई धेरै अनि चाहिँ असर गरेको देखायो। अब विभिन्न देशको चाहिँ आफ्ना आफ्नै अनुभव छ। इटालीले भन्यो उमेर धेरै भएकोलाई चाहिँ यसले गाज्यो भनेको छ, इटाली स्पेनको चाहिँ। त्यस्तै किसिमले अब ब्रिटेनको अब अनुभवमा के छ भने होइन, यो क्यान्सर रोगको उपचार गराइराखेका, अङ्ग प्रत्यारोपण गराएका व्यक्तिहरूले दबाई खाइराख्नु पर्ने हुन्छ, उहाँहरूलाई अलिक बेसी असर गरेको देखियो भन्ने खालको त्यो चाहिँ अनुभवहरू आइरहेको छ अब अहिलेसम्मको। त्यसैले अब चाहिँ बच्चालाई नलाग्ने भन्ने त होइन। अब हालसालै अमेरिकामा एउटा एकदमै सानो बच्चाको पनि भर्खर यो शिशुको भनौँ न 1 वर्षभन्दा तलको बच्चाको पनि मृत्यु भयो। त्यो लाग्दै नलाग्ने भन्ने त होइन, तर ठुला मान्छेको तुलनामा सानो बच्चाहरूमा मृत्यु दर चाहिँ कम छ।
हजुर हजुर। अब यो स्वास्थ्यकर्मीका अनुसार अब गर्भबाट निकालिएको शिशु सामान्यतया कोरोना भाइरसबाट सङ्क्रमित हुँदैनन् पनि भनिएको छ। सङ्क्रमित आमाको गर्भबाट यदि बच्चा जन्मिए त्यस बच्चामा सर्ने सम्भावना चाहिँ के छ डाक्टर साहब, कस्तो छ यसमा?
अब यो यसको बारेमा अब अहिले चाहिँ धेरै कुराहरू चर्चाहरू आइरहेका छैन। अब कसैले हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन् होइन।
हजुर
अब यो चाहिँ अहिले अब यो चाहिँ अब धेरै मान्छेहरू गर्भवती महिलाहरू सङ्क्रमित भएपछि मात्रै पछि निक्लिने अवस्था हो। पहिला पनि एचआइभी एड्समा अब त्यस्तै भनियो, यो प्लासेन्टाको ब्यारियर हुन्छ, प्लासेन्टल ब्यारियरले छेक्छ, त्यसो गर्दा आउँदैन लाग्दैन भनियो। तर पछि यो शिशुहरू सङ्क्रमित भएर जन्मिन थालेपछि ए यो त जाँदो रहेछ भन्ने, त्यसैले यसको बारेमा त्यति स्पष्टता आइसकेको छैन। अब सामान्यतया कतिपय अब धेरै भाइरसहरू अरू अरू भाइरसहरू पनि अनि चाहिँ यो चाहिँ साना जस्तो एचआइभीको भाइरस जाने अरू धेरै भाइरसहरू पनि चाहिँ अनि चाहिँ बच्चाहरूमा चाहिँ अनि यो प्लासेन्टल ब्यारियर भन्छ, जुन यो चाहिँ सालबाट चाहिँ बच्चामा चाहिँ आमाको रगत चाहिँ फिल्टर भएर जान्छ, त्यो क्रममा फिल्टर भएर शिशुमा जान सक्ने हुँदाखेरि अब यो पनि भाइरस चाहिँ जान सक्ने सम्भावना त म देख्छु।
हजुर हजुर
त्यो गएर यसको अब चाहिँ असरहरू कस्तो के हुन्छ भन्ने कुराको अब अहिलेसम्म चाहिँ धेरै अब बारेमा यसको अहिले त्यति यो चाहिँ यो यसको बारेमा आर्टिकलहरू लेखहरू आइसकेको छैन।
हजुर।
अब बालबालिकाको तुलनामा अब ज्येष्ठ नागरिक वृद्ध वृद्धालाई एकदमै यो रोगले चाहिँ एट्याक चाँडोभन्दा चाँडो एट्याक गरिहाल्ने भन्ने कुरा छ। अब यस्तोमा ज्येष्ठ नागरिकहरूलाई कसरी बचाउन सकिन्छ यस रोगबाट, सङ्क्रमण हुनबाट?
होइन, उहाँहरूलाई त यस्तो जेठो 12 साल हामीले इबोलाको बेलामा, त्यसपछि चाहिँ त्यो उसको के अरे इन्फ्लुएन्जा H1N1 swine फ्लूको चल्ने बेला पनि हामीले के भन्यो भने उहाँहरूलाई छुट्टै किसिमले राख्नु पर्यो, छुट्टै कोठा बनाउने, त्यो कोठामा चाहिँ अनि अब नजिकै गएर कोही पनि नबस्ने, अलि परै गएर बस्ने, परैबाट नमस्कार गर्ने, अनि नजिक गएर नबस्ने, अनि चाहिँ उहाँहरूसँग कोही पनि सम्पर्कमा नआएर पनि बस्नु।
हजुर
जबसम्म यो प्रकोप फैलिन्छ त्यो चाहिँ अनि चाहिँ उहाँहरूलाई चाहिँ एक प्रकारको अब हामीले भन्छौँ क्यारे अब यो चिकित्सा विज्ञानमा ब्यारियर, एक प्रकारको ब्यारियर चाहिँ घरभित्रै अनि चाहिँ बनाएर राख्नु पर्यो।
हजुर
बिरामीले बिरामीसँग चाहिँ के अरे अरू मान्छेले बिरामी अब यो चाहिँ अनि ज्येष्ठ नागरिकहरूको नजिक गएरै नबस्ने, कमसेकम 1 मिटरभन्दा टाढाको यो चाहिँ अनि चाहिँ दूरी कायम गरेर बस्यो भने राम्रो हुन्छ। अब अहिले सामाजिक दूरी भनेको पनि त्यही हो।
हजुर
यो सामाजिक दूरीको चाहिँ विभिन्न अर्थ लगाए। सामाजिक दूरी भने भेटघाटै कम, अर्काको घरमा जाँदै नजानु, काम नपरेसम्म इमर्जेन्सी परेसम्म जाँदै नजानु, अनि त्यसपछि चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट गर्ने, फाल्तु कुराहरू गर्ने, गफ गर्ने, चिया पसलमा सँगै बसेर अनि यो चाहिँ अनि चिया खाने, यस्तो कामहरू नगर्नु, सामाजिक दूरी नै घटाउनु भने होइन। अब यो चाहिँ अनि चाहिँ अब यो साँच्चै भन्ने हो भने हाम्रोतिर चाहिँ असाध्यै धेरै यो सामाजिक दूरी चाहिँ एकदम कम छ।
हजुर
हामी धेरै नै आफ्नो नातापाता चिने जाने, साथीभाइ कहाँ जान्छौँ। अब यो चाहिँ अब अमेरिका युरोपतिर भयो भने उहाँहरू चाहिँ धेरै जसो अर्काको घरमा गएर त्यसरी चाहिँ बस्ने अनि चाहिँ खाने गरेको चाहिँ अनि चाहिँ पाइँदैन। त्यस्तै खालको एउटा चाहिँ सामाजिक काम गर्नु भनेको अब त्यो चाहिँ एक प्रकारको सामाजिक दूरी अब चाहिँ भेटघाटै कम गर्ने गरेर चाहिँ हामीले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर। मुलुक अब लकडाउनमा रहेको छ, सबैजना क्वारेन्टाइनमै बसिरहनु भएको छ होइन। अब यसबाट बस्नलाई पनि विभिन्न अब खानेकुराले पनि अलिकति अब महत्त्व राख्ने गर्दछ। अब रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहिँ के कस्ता खानेकुराहरू हामी घरमा बनाएर अथवा घरमा खान सक्छौँ त डाक्टर साहब?
अब मैले भने त हेर्नुहोस्, प्रोटिन भएको डाइट खानुपर्छ। अब चाहिँ जो भेजिटेरियन हुनुहुन्छ उहाँले चाहिँ गेडागुडी खाने हो, अनि अब नन भेज अथवा चाहिँ माछा मासु खानेले माछा मासु खानुपर्छ। माछा मासु खायो भने चाहिँ त्यसमा प्रोटिन हुन्छ। एन्टिबोडी चाहिँ शरीर विरुद्ध रोग विरुद्ध लड्ने शक्ति बनाउनको लागि प्रोटिन चाहिन्छ। प्रोटिन पर्याप्त मात्रामा रगत भयो भने छिटो एकदम बलियो कडा तगडा चाहिँ अनि प्रोटिन बन्न सक्छ मान्छेको शरीर हेरेर। अब त्यसको फेरि अब विभिन्न अब चाहिँ त्यसको प्रावधानहरू होला भन्ने छ अर्थ।
हजुर
त्यसै हुनाले चाहिँ अब अहिले त अब अलि यस्तो अवस्थामा खाने त अब हाई प्रोटिन यो हाई क्यालोरी डाइटै हो। तर अब चाहिँ अब रोग भएका मान्छेहरूले फेरि हाई क्यालोरी खान पनि हुँदैन, त्यो विचार गरेर खानुपर्छ। तर अब त्यही हो, अब अलि प्रोटिन अलि सुपहरू भएको अब त्यो झोल कुराहरू धेरै खायो भने यस्तो विरुद्ध चाहिँ त्यसले चाहिँ लड्नलाई मद्दत गर्छ भनेर भनिन्छ।
डाक्टर साहब, अब कोरोना भाइरसको उपचार, अब यो परीक्षणको अवस्था यहाँले कस्तो पाउनु भएको छ? अब सरकारले के गर्दाखेरि चाहिँ अब कोरोना भाइरस रोकथाम र न्यूनीकरणमा सफलता प्राप्त होला त?
यो हामीले चाहिँ हेर्नुहोस्, यो अब दुईटा कुरा मात्रै हो कि जनतालाई चाहिएको एकदम सही किसिमको सूचना दिनुपर्छ। यो रोग कसरी सर्छ, अब यो त यो रोगलाई यसको उपचार छैन, यसको खोप पनि छैन, के गर्दाखेरि यो बचिन्छ भनेर एकदमै यो चाहिँ अनि चाहिँ स्पष्ट भाषामा उहाँहरूको स्थानीय भाषामा नेपाली नबुझ्नेहरूलाई त्यो जे भाषा बोल्छ त्यो लिम्बू बोल्ने हो भने चाहिँ लिम्बू भाषा मात्रै बोल्ने, नेपाली नबोल्ने हो भने लिम्बू भाषामा, थारू मात्रै बोल्ने हो भने थारू भाषामा, मैथिली मात्रै बोल्ने हो भने मैथिली भाषामा हामीले सुनाउनु पर्यो।
हजुर।
यो चाहिँ यहाँनिर चाहिँ बुझाउनु पर्यो जनतालाई। यही बुझाएपछि जनताले आफ्नो चाहिँ सुरक्षा आफै गर्छन् हेर्नुहोस् है। दोस्रो चाहिँ अनि चाहिँ यो चाहिँ अनि चाहिँ इपिडेमियोलोजी भनेकै त्यही हो कि इपिडेमियोलोजीले एउटा मात्रै मान्यता राख्छ। इपिडेमियोलोजीले के भन्छ भने सर्वेलेन्स एन्ड रेस्पोन्स। तपाईँ सर्वेलेन्स भनेको के हो भने एक प्रकारको निगरानी हो। पुलिसले जसरी यो पुलिसको जस्तो काम हो, पुलिसले जसरी अपराधीहरूको चाहिँ निगरानी गरिरहेका हुन्छ, हामीले रोगको निगरानी गर्ने, कोरोना भाइरसको निगरानी गर्ने। त्यसको लागि चाहिँ जति सक्यो धेरै टेस्ट गर्दै गयो, अनि टेस्ट गर्यो, अनि टेस्ट गरेर अनि चाहिँ सङ्क्रमण देखिएका जतिलाई चाहिँ आइसोलेसनमा राख्ने, त्यसपछि चाहिँ अनि उहाँहरूकोमा सम्पर्कमा आएकालाई चाहिँ क्वारेन्टाइनमा राख्ने गर्दै गएपछि यो नियन्त्रणतर्फ जान्छ। यो चाहिँ ठुलो अब चाहिँ यसमा यो चाहिँ प्रकोप लिने अथवा यो चाहिँ महामारीको रूप लिने यो सम्भावना चाहिँ टरेर जान्छ।
यदि हामीले चाहिँ एकदमै चाहिँ प्रभावकारी सर्वेलेन्सको देशभरि नै लागू हुने गरी प्रभावकारी यो चाहिँ सर्वेलेन्स निगरानीको सिस्टम राख्न सकेनौँ भने हामीलाई चाहिँ समस्या हुन्छ। यदि निगरानी यो चाहिँ सर्वेलेन्स बढाउने हो भने हामीलाई धेरै अस्पताल पनि आवश्यक चाहिँदैन, भेन्टिलेटरहरू पनि चाहिँदैन। थोरै अनि चाहिँ हामीले चाहिँ यो चाहिँ धेरै कामहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, धेरै मान्छेलाई रोग लाग्नबाट बचाउन सक्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ डाक्टर साहब। अब अन्त्यमा अहिलेको अवस्था हेर्दाखेरि धेरैजना सन्तासमा बसिरहनु भएको छ। यो सन्तासबाट कसरी बाहिर निस्कने, अब बस्न के गर्ने त दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अनि अब यो त्यही म त भने अब यो दोस्रो साइकल तेस्रो साइकल पनि आउन सक्छ। यो पहिलो साइकल हामीले चाहिँ झेलिरहेका छौँ होइन। अब चिनमा चाहिँ अब चाहिँ चिनले पहिलो साइकल पुरा गर्यो, अब उसले चाहिँ अब दोस्रो साइकल र तेस्रो साइकल को इन्फेक्सन अथवा यो चाहिँ प्रकोप फैलिनबाट अब उसले अब प्रयास गर्न थालिसकेका छ। अब ठुलो देश छ, अब एउटा सानो ठाउँमा मात्रै यो चाहिँ प्रकोप फैलिएको, बाँकी चिनमा चाहिँ फैलिएकै छैन। त्यसको लागि ठुलै यो चाहिँ अनि चाहिँ यो चाहिँ अनि जोडजाम गर्नु मिलाउनु पर्ने हुन्छ चिनले। त्यस्तै जस्तै अरू देशहरूले पनि अब संयुक्त राज्य अमेरिकाको पनि पूर्वी भेगमा यो चाहिँ अनि धेरै बेसी देखिएको छ न्युयोर्कतिर। त्यसको भन्दैमा उता क्यालिफोर्नियादेखि अरू धेरै ठाउँहरू चाहिँ बाँकी रहन सक्छन्। अनि त्यहाँ चाहिँ पनि अब सेकेन्ड साइकल आउन सक्छ यो इन्फेक्सनको। त्यसो भए हुनाले हामीले नै अब हामीले यहाँ पनि अब चाहिँ के गर्नुपर्छ भने हामीले अब चाहिँ यसलाई चाहिँ अब चाहिँ एकदमै अब यो रोगको यो चाहिँ अब खोप नबन्नसम्मको लागि खोप प्रभावकारी खोप बनेर यो चाहिँ अनि जनतालाई खोप लगाउन सुरु नगरेसम्मको लागि हामीले धेरै अब गर्नु पर्यो। एक त हामीले चाहिँ यो हाम्रो संस्कारै बदलिने भयो। यो हात मिलाउने देशको संस्कार त बदलियो, हामी त हात मिलाउने देशका संस्कारका मान्छे नै होइन। हामीले अब हात मिलाउनु छोड्नु पर्यो, नमस्कारै गर्नु पर्यो। अब हामीले चाहिँ दोस्रो त मैले के भन्छु भने यो चाहिँ अनि चाहिँ श्वास प्रश्वास सम्बन्धी कुराहरूलाई व्यवस्थित गर्ने हो भने ऐनै चाहिन्छ होइन। श्वास प्रश्वास सम्बन्धी सरसफाइ ऐन भनेर सरकारले लगाउ, यो चाहिँ तुरन्त अब यो चाहिँ यसको ड्राफ्ट गर्ने र पार्लियामेन्टमा पठाउने प्रोसेस जानु पर्यो।
हजुर
यसमा के भन्नु पर्यो भने जहाँ जहाँ पायो त्यहीँ खोकेर थुक्न पाइँदैन, यो हाच्छिउँ गर्न पाइँदैन, खोक्दाखेरि यसरी गर्नुपर्छ, हाच्छिउँ गर्दा यसरी गर्नुपर्छ, नत्र हामीले चाहिँ अनि चाहिँ 1000 रुपियाँ जरिवाना गर्छौँ भनेर चाहिँ लेख्नु पर्यो। दोस्रो चाहिँ अनि चाहिँ यो खाली खुट्टा हिँड्नु हुँदैन, अब तपाईँ बाटा खोकिदिएर यो खोकेर थुक्नुहुन्छ, मान्छे त्यसै खाली खुट्टा हिँड्यो भने त्योबाट फेरि अर्को मान्छेलाई सर्न सक्ने हुन्छ। यो एउटा ठुलो प्रब्लम हो। यो कुराहरू हामीले चाहिँ एउटा चाहिँ संस्कारकै रूपमा अब यो चाहिँ परिवर्तन गर्नको लागि अब यो के हो भने एउटा चाहिँ व्यवहारजन्य कुरा हो। मान्छेले यो चाहिँ यो कहिलेकाहीँ अनि चाहिँ मान्दैनन् यस्तो कुरालाई, नमानेपछि ऐन लागू गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, चुरोट खान्छ भन्ने कुरा, चुरोटले क्यान्सर हुन्छ भनेर चाहिँ अनि चाहिँ सबै डाक्टरले पढेका छन्।
हजुर
हेर्नुहोस्, एकदम धेरै डिटेलमा माइन्युटमा पढेका छन्, तर 15% डाक्टरले संसारभरि चुरोट खान्छन्, नेपालमा पनि खान्छन्।
हजुर
त्यसो भए हुनाले यसको चाहिँ नियन्त्रण गर्नको लागि यो ऐनै चाहिन्छ। यो हामीले यो नथुक्ने ऐन भनेर चाहिँ अनि चाहिँ यो श्वास प्रश्वास सम्बन्धी सरसफाइ ऐन भनेर एउटा ऐनै लागू गर्नुपर्ने हुन्छ। अब दोस्रो हामीले चाहिँ एउटा अहिले चाहिँ मैले धेरै ठुलो कमजोरी के देखेँ भने यो चाहिँ अब गृह मन्त्रालयको हो कि अब त्यो कार्यदलका यो चाहिँ अनि यो विभिन्न मन्त्रालयको कार्यदलका उप प्रधानमन्त्री अब रक्षा मन्त्रीको यो जिम्मेवारी हो कि लाइन लाग्यो भनेर भन्दै भनेन, लाइन लाग्नुहोस् तपाईँहरू हेर्नुहोस्, त्यो पसल जसले सेवा दिन्छ सेवा दिने मान्छेले पनि लाइन लाग, तपाईँहरू लाइन लाग्नुहोस् भनेर नोटिसै टाक्नु पर्यो। अनि चाहिँ मान्छेहरू पनि लाइन लाग्नु पर्यो। हेर्नु, त्यो बस चढ्दाखेरि जुन नेपालमा चाहिँ तिनवटा मान्छे भयो भने भिडभाड कोचाकोच गरेर बसभित्र चढ्ने, पुरा खाली बास छ, तिनवटा नेपाली हो भने धकला धकल गरेर चढ्छ।
हजुर
यो बानी चाहिँ नेपालीले चाहिँ सुधार्नुपर्छ। यो चाहिँ सुधार्नलाई चाहिँ ऐनै चाहिन्छ। यो पनि अनि चाहिँ ऐन भएन भने जसरी चाहिँ अनि चाहिँ यो पुलिसले अलिकति यताउता गर्दाखेरि ट्राफिक पुलिसले तुरन्त चिट काट्ने गरेको छ, त्यस्तोसँगको चिट काट्ने चाहिँ सिस्टम चाहिँ हामीले सुरु गर्नुपर्छ। जहाँ बसे पनि बस चढ्दा, ब्याङ्कमा जाँदा, त्यसपछि अरू काममा जाँदा लाइन लागेर बसेर चाहिँ अनि चाहिँ मान्छेसँग चाहिँ अलिकति भौतिक दूरी कायम गरेर किन्ने के यो हामी चाहिँ अनि त्यसपछि आफ्नो सेवा लिने सिस्टममा गएनौँ भने यो एउटा चाहिँ अर्को यो ठुलो दुर्भाग्य हुन्छ। त्यसो गर्दाखेरि यसमा पनि चाहिँ सरकारले यो गृह मन्त्रालयले चाहिँ हाम्रो चाहिँ ध्यान त्यसरी अस्पतालहरूका मुटुका बिरामी, त्यसपछि चाहिँ डायबिटिसका बिरामी, क्यान्सरको औषधि खाइरहेका बिरामीहरूलाई घरै बस भन्नु हुँदैन थियो के, ज्वरोको क्लिनिक छुट्टा चलाऊ, बाँकी बिरामीले त्यो चाहिँ अस्पतालमा एपोइन्टमेन्ट लिएर जाने सिस्टम गर्नु पर्यो।
हजुर।
हजुर, धन्यवाद डाक्टर साहब यहाँलाई कुराकानीको लागि। आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने यस विषयमा रहेर आज हामीले छलफल गर्यौं। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।